Welcome guys in my new vlog. आज चाहिँ म पोखरामा छु हैन म।
Welcome to my first A new, अब त न्यू।
ल ल म चाहिँ खास गरी पोखरामा छु आज। मेरो यो नयाँ भ्लगमा चाहिँ हैन हाम्रो साथीहरू हुनुहुन्छ, but I forgot to bring brush Colgate, just I don't.
Hello
देखिरहेको छ कि छैन हौ?
Nabin Katwal म आइरहेको छु गर्न।
फोकस
साजन चौधरी
बत्ती भएन हौ।
बत्ती कहाँ छौ?
फेरि यो मोबाइलको एउटा गाइजहरू गाडीको रमाइलो है यो चाहिँ। Good morning Pokhara.
एउटा
ए
गुड मर्निङ पोखरा।
ल पोखरा चाहिँ आइसकेको छ है गाइजहरू। तर एउटा हातले अलि अप्ठ्यारो भयो क्या, यो पनि खोल्नु पर्ने बेला भइसक्यो। ओए निकिता, यो खोल्नु न, यहाँ माथि निस्केर हो त्यहाँ यो अर्को पक्रेर धर न। Good morning.
हामीलाई उयो माथि लाउने
खतरा बनाइदियो क्या हो, खतरा बनाइदियो। खोइ त हिमाल त देखिँदैन त हौ, छैन है क्या।
गुड मर्निङ पोखरा हिमाल हरायो। त्यो क्यामेरा हो, के क्यामेरा हो?
प्लस हो यो।
डबलले खिच्दा बाँच्ने एचडीमा आउँछ
मैले त 0.5मा राखेको छु अनि ब्राइटनेस पुरै जिरोमा छ। यसलाई चाहिँ म होइन ल होटल रिभर पार्क एकदमै पोखराको टप 10। तर मेरोमा जुम भइरहेको छैन यार। ट्र्याक हरायो नि सुट हराउनु भयो।
कति लामो गाडी,
कति लामो बस हौ यो त, पहिलोचोटि देखेको यार।
कति राम्रो घर, रकल्यान्ड
पोखरामा पहिलोचोटि देखेको बाइक है गाइजहरू यो चाहिँ
रोयल पनि है।
होटल रकल्यान्ड।
गाइड कति ठुलो गाडी।
यो एउटा ऊ किन्नु परेको थियो यार, त्यो इयरफोन यहाँ लाएर बोल्ने हुन्छ, अनलाइन अर्डर गरिरहेको छु, कोही टाइम धेरै लाग्दो रहेछ। पोखरामा त मैले त यो श्री बालबाराही, ए तालबाराही पो रहेछ त, तालबाराही।
तालबराही उच्च माध्यमिक विद्यालय नेपालमा रही मात्रै।
मोबाइलले चाहिँ देखाइ देखेन। तालबाराही माध्यमिक विद्यालय अफ सर पोखरा। गाइजहरू यहाँनिर भिडियो गर्नुहुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, तैपनि मैले चाहिँ गरेँ होइन। तपाईँहरूले चाहिँ नगरिदिनु होला आएर, किनकि फेरि ल जिम हात गल यार। खोइ त यार कोही मान्छे नै भेटिँदैन त हौ पोखरामा त, मान्छे मान्छे हुन्छ भन्छ हजुर। मर्निङ टाइममा मान्छेहरू यहाँनिर मर्निङ वाक गर्दैन नि के हो?
पोखराको त्यो माथि माथि कस्तो कुहिरो लागेको हौ।
खै त हिमालयदेखि छोडो त यार।
यो घर ठुलो भयो पोखराको, घटाउनु पर्यो घर।
ल यहाँनिर एउटा एकदम सिम्पल खालको घर पनि देखियो है बजारको बिचमा। के नाम छ हौ यो?
कति ह्यान्डसम केटो गाइज।
टुई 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 गाडीभित्र त अँध्यारो आउँदो रहेछ, दामी देखाउँदो रहेछ तपाईँको मेरो भित्रबाट। सामुदायिक विद्यालय अस्पताल पो रहेछ। यो पोखरा एरियामा चाहिँ हेर्नुहोस् सबैभन्दा बढी चाहिँ होइन रेस्टुरेन्ट होटल मात्र छन्। एउटा चाउचाउ किन भने 100 रुपियाँ भन्छ होला। ल D+ आइरहेछ है।
मेरो A+ आइरहेछ।
ल क्या दामी क्या, अझै यो धेरै ठुलो भयो। आमा हो यस्तो दामी पनि देखियो है।
यहाँको होटल हो कि होटल बाहेक अरू केही चल्दैन।
पोखराको होटलहरू यही है, टप 10 होटलहरू यही हो।
अहिले त कस्तो नराम्रो
दामी दामी दामी।
दामी नै दामी भनेको सहरको मान्छे कुरा नगरौँ होइन,
यताको मान्छेलाई हेरेर इम्पोर्टेन्ट नै छैन क्या है हिमाल हो कि के हो।
हामीलाई त सहरमा त के
त्यही त।
कहिले देखिरहेको
This is the beautiful city of Nepal, Pokhara होइन।
अन्नपूर्ण पोखरा
हिमालको हिउँ झर्ला, मोबाइल त झर्नु दिँदै दिँदैन क्या।
भित्र झर्ला मोबाइल, बाहिर चाहिँ नझर्ला।
बाहिर झरोस् बरु भित्र चाहिँ झर्नु भएन होइन। अझ यो दामी देखियो है। यो के चोक भन्ने हामी पढिसक्यौँ तर थाहा छैन।
चोकको नाम चाहिँ हेर्ने त है,
हामी अहिले मन्दिर जान यता
स्वर्ग देख्ने भनेको त हामीले मात्रै त हो नि भने जस्तो होइन नि, अरूले त उयो हो।
अरूले त उही
गाडी 1 किलोमिटर
1 किलोमिटर कहाँ हिँडेको, हामीलाई त लेकतिर लग्यो हुने मासतिर।
0.5मा हाल्नु पर्यो।
भिडियो पनि बनाएर मन तर अहिले
भिडियो गरेको यसलाई घरमा लगेर बनाउने हो। 10वटा जति भ्लग बनाउनु पर्दैन एक महिनाको लागि।
अब मेरो त बन्दैछ, मेरो त बन्दैछ,
हजुर त्यही त।
गाडी निक्दैन।
पोखरामा अरूभन्दा नि मैले के चाहिँ देखिनँ भने के देखिनँ हौ?
देख्ने बेलै भएको छैन अनि कहाँ देखिन्छ त?
यहाँ देखिसक्यो,
पानीपुरी पसल देखिनँ।
भरे भरे रात साँझमा लेक साइड जानुपर्छ अनि सबै कुरा देख्छ।
त्यो मासतिर त यता जानुपर्छ भरे यता माथि सुन्नुभयो, त्यो माथि
मेरो अरू अरू केही कुरा छैन होइन, टुरिस्टसँग चाहिँ एकपल्ट घुम्ने प्लान छ, त्यति हो।
मेरो पनि गरेर।
अस्ति मैले गाईघाटमै भेटाएको तर टाइम भएन कि। उहु यार 10 9 के हो हजुर। Welcome guys in my new vlog. आज चाहिँ म पोखरामा छु होइन म।
फर्स्ट ए न्यू, अब त न्यू।
ल म चाहिँ खास गरी पोखरामा छु आज। मेरो यो नयाँ भ्लगमा चाहिँ होइन हाम्रो साथीहरू हुनुहुन्छ, but I forgot to bring brush Colgate, just I don't use today.
तर यहाँ हल्लिएको नहल्लिने बनाउनु कहाँबाट अरे?
यसलाई स्लो गरिदिने नि, घरमा जाने स्पिड स्लो गरिदिने हो, स्पिड स्लो गरिदिनुपर्छ। अनि त्यसपछि भोइसलाई चाहिँ होइन एक्स्ट्रा गरिदिनुपर्छ, भोइस तल बस्छ होइन, त्यही साउन्ड हुन्छ, त्यसलाई चाहिँ कटाइदिने हो स्लो गरिदिएर।
अनुहार त हेर्नु मन छैन।
हामी चाहिँ पोखरामा छौँ होइन, हामी एजुकेसनल टुर यो गाडीमा आएको हो खास गरी चाहिँ हामी है। एकदमै भिजिट चाहिँ बवाल भयो। आज चाहिँ जाडो पनि भइरहेछ। जाडो हुँदा हुँदै पनि म चाहिँ यहाँ बाहिर बाहिरै छु है। यहाँनिर खास गरी मलाई लाग्छ मान्छेहरू उठ्ने टाइम भएको छैन, त्यही भएर यहाँ हल्ला खल्ला छैन है। सबैजना चाहिँ हामी आज यही होटलमा बस्छौँ एक दिन। त्यसपछि आज हामी पोखराको यति राम्रो राम्रो ठाउँ घुम्छौँ होइन। त्यसपछि फाइनली हामी पोखरा आइसकेका छौँ है। आइरहेछ है सबैजनाको। होटल शिवममा चाहिँ हामी इन्ट्री गर्दैछौँ। कपाल कोर्नु बाँकी नै छ निकाल्नु
ल हिँड हिँड कल कल हौ
एडिट गर्न।
भयो।
यहाँ त निस्किँदैन हौ गाडी। हामी बस्ने होटल चाहिँ यही हो। अन्जु दिदीको खोइ त अनि उता अन्जु दिदीलाई भनेको
अनुहारमै
अनुहार देखाउनु हुँदैन, फेस मात्रै देखाउनु पर्छ यहाँनिर। Good morning from Pokhara hotel Shivam. Girls पार्टीहरू पनि यहाँनिर कपाल कोर्दैछन् होइन। Hotel set centre in lake. हामी आएको गाडी त कहाँ लगेछन् हौ? ए स्वर्ग मात्रै देख्ने भनेको हामी नै हो भने त्यो हो। बाटैमा स्कुटी रहेछ फेरि। Welcome to guys my new vlog होइन। आज चाहिँ म पोखरामा छु। पोखरामा हुँदा यति ह्याप्पी भएर चाहिँ यो सबै गालाभित्र पसिरहेको छ जाडोले गर्दा। हामी बस्न लागेको चाहिँ होटल यही हो, एकदमै B+ छ भन्नाले दामी छ होइन। अनि हामी आएको गाडी चाहिँ यहाँनिर छ है। यो होटलमा छिराउन सकिएन, त्यही भएर हामीले बाहिरै पार्किङ गरिरहेको छौँ। त्यसपछि यो पोखरा चाहिँ एकदमै होटलै होटल देखिँदो रहेछ क्या। वरिपरि जता पनि हेर्दाखेरि एकदमै होटल ग्रिनल्यान्ड भनेको छ, होटल शिवम भनेको छ है, होटल माउन्टेन एभरेस्ट भनेको छ। एकदमै यहाँ चाहिँ होटलै होटल छ। बट मैले यो बिहानको भिडियो भएर चाहिँ मैले यहाँनिर टुरिस्टहरू देखिरहेको छुइनँ। म सबैभन्दा
हामी चाहिँ अब पोखराको यो होटेल शिवममा प्रवेश गर्दैछौँ। यहाँ चाहिँ भाइ हिँड्दैछ अगाडि अगाडि, म चाहिँ भिडियो गर्दैछु।
उतापट्टि यस्तो दामी छ होइन होटल शिवममा चाहिँ यस्तो भित्र बनाएको एकदम मेरो भिडियोको अगाडि नआउँछ। आउट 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 आउट, किनकि ब्रस राखेर आउने
होइन म देखाउँछु हिँड।
बोल्ने।
हम अब
हामी चाहिँ पोखराको शिवम होटलमा चाहिँ हामी जाँदैछौँ। हाम्रो रुम नम्बर 103 समथिङ के छ होइन, त्यस्तै भनिरहेको छन् दाइहरूले। यहाँनिर यस्तो दामी देखिरहेको छ। माथि जाउँ होइन, वाइफाई यता दुई तिनवटा राउटरहरू चाहिँ छ, तर but we don't know the password. Password थाहा भएको छ?
मुख धुने पानी त छैन के पासवर्ड दिने?
तर खास गरी होइन दुःख लागेको कुरा चाहिँ के हो भने यो होटलमा मैले मुख धुन चाहिँ पाइनँ क्या, पानी नै भेटिनँ।
मैले पनि भनेर विवेक ठिक छ। यति हो त, पानी पनि छैन, यति छ, यति देखाइदिउँ न। गर्ल्सको यति हो। सन्तोष अब भयो यति नै।
मान्दैछ, उसको नाम पनि सन्तोष, उसको मित हो। यहाँ चाहिँ कति कालो देखेछ यहाँ। भयो, अब यति नै गर्छ है।
हामी बिन्देवासिनीको यात्रा चाहिँ स्टार्ट गरिसकेको छौँ है। होटलबाट हिँडिसकेको छौँ हामी।
गाइस, हामी चाहिँ नुहाइ धुवाइ गरेर होइन, बिहान आएर नुहाइ धुवाइ गरेर सुत्छ।
हामी आफ्नो ब्याग चाहिँ हामी कहिल्यै छोड्दैनौँ, किनकि हामी नेपाली हो नि त। यदि हरायो भने मात्रै छोड्ने हो कि, अरू बेला त
हामी चाहिँ होइन नेपाली पनि हामी चाहिँ केटा पर्छौँ नि, त्यही भएर केटाहरूलाई चाहिँ अनि ब्याग छोड्यो भने सोहोरै जान्छ क्या, त्यही भएर चाहिँ बचाउनको लागि पनि ब्याग बोक्नै पर्छ।
ब्याग छोड्दैन। त्यही भएर हामीले तपाईँहरूले यो ब्याग किन बोकेको भनेर भन्न चाहिँ मिल्दैन है।